नमस्कार। नेकपा एमालेको बुधबार सुरु भएको केन्द्रीय कमिटिको बैठकमा बोल्दै हुनुहुन्थ्यो अध्यक्ष केपी शर्मा ओली। ओली बोल्दा बोल्दै हलको पछाडितिर गुनगुन सुरु भयो र त्यो हल्लामा परिणत भयो। बोल्दा बोल्दैका ओली रोकिनुभयो।
पार्टीलाई एकताबद्ध बनाएर लिएर जाने भन्ने सङ्कल्पका साथ अगाडि बढ्यौँ र सचिवालयले एउटा हेलो पछाडि के हो त्यहाँ केही पसल ससल छ कि क्या हो? हेलो
एकैछिन हल्लामा रोकिएका ओलीले त्यसपछि हल्ला बन्द गर्न आग्रह गर्नुभयो आदेशको भाषामा।
प्लिज यो हलभित्र चाहिँ नबोलौँ त, हलभित्र नबोलौँ। ठिक छ, केन्द्रीय सदस्यहरू बाहेक अरू साथीहरू बाहिर जानु भए हुन्छ र बोल्न चाहिँ एकदम मनाही छ, ठ्याम्मै। आवाज बन्द भयो, त्यता आवाज बन्द भयो साथीहरू, ल ठिक छ, आवाज त्यहाँ बन्द होस् है, कोही कोही पनि नबोल्ने, अर्कोलाई नबोल नभनौँ न, सिद्धिहाल्यो नि, आफू पनि नबोल्ने अर्कालाई नबोल पनि नभन्ने। अच्छा, त्यसो भएर
धेरै मानिस भेला भएको कार्यक्रममा कहिलेकाहीँ यस्तो हुनु स्वाभाविक हो। मञ्चबाट बोल्दै गरेको वक्ता हल्ला हुँदा रोकिनु स्वाभाविक पनि भयो। मञ्चबाट स्वयं अध्यक्ष ओली बोल्दै गर्दा पनि यसरी गुनगुन भुनभुन हुँदै हल्ला हुनु पनि उत्तिकै स्वाभाविक हो। करिब 44 मिनट भाषण गरिसकेपछि अलि बढेको हल्लालाई उहाँले रोक्न आग्रह गर्नुभयो। तर उहाँको एउटा शब्दावलीले भने मलाई अलि धेरै आकर्षित गर्यो। बैठक कक्षमा ओलीले शान्ति कायम राख्न आग्रह गर्दै ओलीले भन्नुभयो, अब बोल्न मनाही छ, ठ्याम्मै।
बोल्न चाहिँ एकदम मनाही छ, ठ्याम्मै। बोल्न चाहिँ एकदम मनाही छ, ठ्याम्मै। आवाज बन्द भयो, त्यता आवाज बन्द भयो साथीहरू, ल ठिक छ।
नेकपा एमालेमा दुई कार्यकाल अध्यक्ष भएर नेतृत्व गरिसकेका ओलीले परिवर्तित राजनैतिक परिस्थितिमा केन्द्रीय कमिटिको बैठकमा सम्बोधन गर्दै हुनुहुन्थ्यो। केन्द्रीय कमिटी बैठकभन्दा अघि 2 दिनसम्म चलेको सचिवालय बैठकमा उहाँ अल्पमतमा पर्नु भएको थियो। सचिवालय बैठकमा रहेका अधिकांश पदाधिकारीले अध्यक्ष ओलीको आलोचना मात्र गरेनन्, नेतृत्व हस्तान्तरण गर्न सुझाव पनि दिए। त्यसलाई सुझाव मात्र त के मान्नु, त्यो दबाव नै थियो, तीव्र दबाव। केहीले त स्टप एन्ड स्टेप डाउन नै भने। अर्थ के हो भने पार्टीका सर्वमान्य नेता केपी शर्मा ओली अब सर्वमान्य रहनु भएन। सर्वमान्य भन्नुको पनि अर्थ छ। त्यसअघि भदौमा मात्रै सम्पन्न विधान महाधिवेशनले विद्या भण्डारीलाई पार्टीमा भित्र्याउनुपर्छ भन्ने मागलाई मत्थर गर्दै ओलीलाई नै फेरि नेतृत्वमा निरन्तरता दिने गरी उमेर हद र दुई कार्यकालको सीमालाई हटाइदिएको थियो। पार्टी अध्यक्ष भएकै कारण सरकारको पनि नेतृत्व गरिरहेका कारण सरकारको सफलता र असफलताको जस अपजसको भारी अध्यक्ष ओलीकै काँधमा हुनुपर्ने हो। 23 र 24 गतेको जेनजी आन्दोलनले सत्ताच्युत गरेपछि ओलीका लागि नैतिक रूपमा पार्टीको अध्यक्ष पदबाट बिदा लिने सुविधाजनक बाटो थियो। तर सचिवालय बैठकमा तीव्र दबावप्रति रणनीतिक मौनता प्रकट गरेर ओलीले केन्द्रीय कमिटी बैठक मार्फत मङ्सिरमा पार्टीको महाधिवेशन गर्ने घोषणा सुनाउनु भयो र भन्नुभयो, केन्द्रीय कमिटीले जे भन्छ त्यही गर्छु, फेसबुकमा राजीनामा माग्दैमा म दिन्न।
पार्टीभित्र पनि सुरवीरहरूलाई एउटा लहर चल्या देख्छु, लहर चल्या देख्छु, अध्यक्षले छोड्नुपर्छ। कसैले मेरो राम्रो बौद्धिक स्तर र विश्लेषण क्षमता राम्रो भएको हुनाले छोडेर सबैलाई खुसी पारिदिन्छ, देश अलपत्र पार्छ भन्ने पनि व्याख्या गरेर सुन्छु। मैले हट्नुपर्छ कि पर्दैन भन्ने फेसबुकले भन्ने होइन, यो कमिटीले भन्ने। यो कमिटीले हट्न पर्छ भनेका बेला एकदम खुसी छ। अँध्यारो मुख लाउन घर जले पनि जाने छैन, केही भए पनि जाने छैन, मारिने अवस्था सिर्जना हुँदा पनि अँध्यारो मुख लाउन जाने छैन। फेरि पनि कमरेडहरूको आदेशमा, यो आदेश दिने ठाउँ हो, यसको आदेशमा जुनसुकै कुरा पनि गर्न।
अब मूल विषयमा जाउँ।
नेकपा एमाले यस्तो पार्टी हो जुन कमसेकम आजका दिनसम्म ओलीले चुप भन्दा चुप बस्छ, बोल भन्दा बोल्छ। ओलीले बोल्न मनाही छ भनेपछि बोल्ने हिम्मत यो पार्टीमा सितिमिति कसैसँग छैन। एउटा उदाहरण दिउँ। अध्यक्ष ओली नेपालमा विद्यमान दलमध्ये एमालेलाई सबैभन्दा लोकतान्त्रिक दल मान्नुहुन्छ। उहाँले मानेपछि सकियो, उहाँले ठानेपछि सकियो। ओलीको बोलीमा लोली मिलाउँदै ओलीका हम्मेसी समर्थक नेता महेश बस्नेतले भन्नुभयो, महाधिवेशनले लोकतान्त्रिक विधिबाट नयाँ नेतृत्व चयन गर्छ।
पटकलाई फेरि पनि केपी शर्मा ओलीज्यू नै यो पार्टीको अध्यक्ष हुनुपर्छ भनेर 70 वर्षको उमेर हद र दुई कार्यकालको प्रावधान जुन विगतमा पार्टीले हटाइसकेको थियो र त्यसलाई एक ढङ्गले अनुमोदन गरेर हामीले विधान बनायौँ होइन, र त्यसलाई त्यो खालको म्यान्डेट दिएको हो। र पोखरामा हुने महाधिवेशनमा पनि अध्यक्षज्यूले आफैले चाहनु भएन मेरो विकल्पमा यसो गरौँ भनेर प्रस्ताव गर्नु भने एउटा कुरा होला, नत्र चाहिँ नि अध्यक्षज्यू नै अध्यक्षको चाहिँ नि एकदम सर्वसम्मत र सशक्त दावेदार हो। अब यो बिचमा कतिपय साथीहरूले अध्यक्ष बन्न अथवा नेता बन्न चाहनुभएको कुरा पनि प्रकट भएको छ होइन। त्यसो हुँदाखेरि हाम्रो एउटा उच्च लोकतान्त्रिक अभ्यास गर्ने पार्टी भएको हुनाले अब विगतमा भीम रावलजीले पनि त्यो अभ्यास गर्नुभएको, विगत माधव नेपाल, झलनाथ सबैले चुनावी प्रक्रियाबाट हामी चाहिँ अध्यक्ष बनाउने जित र हारको प्रक्रिया चाहिँ त्यो ढङ्गले स्वीकारेको हुनाले अब आउँदो महाधिवेशनमा पनि इच्छा व्यक्त गर्ने साथीहरू चाहिँ उम्मेदवार बन्न सक्नुहुन्छ।
अर्थात् ओलीले सटअप भन्दा सटअप, स्पिक अप भन्दा स्पिक अप गर्ने नेता कार्यकर्ता एमालेको केन्द्रीय कमिटीमा ठूलो छ।
अहिले यति बेला सामाजिक सञ्जालमा, चिया पसलमा अथवा रोडमा अथवा बैठकहरूमा नेतृत्व परिवर्तनको गर्ने कुरा, केपी शर्मा ओलीलाई हटाउने कुरा त्यो वास्तवमा सान्दर्भिक हुँदैन। विरोधीहरूले, शत्रुहरूले अपराधी अथवा हत्याराको रूपमा करार केपी शर्मा ओलीलाई गरेर जुन प्रकारले प्रतिशोध साध्ने एउटा कदम चाल्न खोजिरहेका छन्, आरोपित गरिरहेका छन्, त्यसमा स्वर मिलाउने कुरा पार्टीभित्रै गर्नु त्यो अर्को एउटा अपराधपूर्ण मतलब कुरा हो, त्यो अभिव्यक्ति हो।
केपी ओली भनेको एउटा विचारधारा हो। आज नेकपा एमालेमा केपी ओली व्यक्ति होइन, केपी ओली विचारधारा हो र 11औं महाधिवेशनमा नेकपा एमाले केपी ओलीकै नेतृत्वमा सर्वसम्मत महाधिवेशन गर्नेछ र उहाँकै नेतृत्वमा आन्दोलन त्यसपछि पछाडि तपाईँको यो अहिले जुन खालको भइरहेको छ, तपाईँको चाहिँ यो असामाजिक ढङ्गले संसद पुनर्विघटन भएको छ, त्यसलाई ट्र्याकमा ल्याउने र हामी महाधिवेशनपछि जनताको घर दैलोमा गएर जसरी हिजो हामी झोला बोकेर जनताको घर दैलोमा गयो त्यसरी नै गएर अहिले यो जुन खालको आगजनी, हत्या, हिंसा भएको छ यसलाई उठाउने भनेको केपी ओलीकै नेतृत्वमा नेकपा एमाले र हामी त्यो ढङ्गले अगाडि बढ्ने 11औं महाधिवेशनमा बढ्ने योजना छ।
ओलीले केन्द्रीय कमिटीको आदेश पालना गर्छु भन्नुको अर्थ पनि त्यही हो। यो कार्यक्रम तयार पार्दासम्म पनि जारी केन्द्रीय कमिटीमा नामको वर्णानुक्रम अनुसार उल्टो क्रममा बोल्दै गरेका केन्द्रीय कमिटी सदस्यहरूको बोलीको भाकाले त्यही भन्छ। वर्णानुक्रम अनुसार उल्टो क्रम भन्नुको अर्थ सदस्यहरूको नामको वर्णानुक्रममा पुछारमा रहेको नामका सदस्यले सबैभन्दा अगाडि बोल्ने क्रम। एमालेको 350 भन्दा बढी सदस्य रहेको केन्द्रीय कमिटीमा ठुलै स्वरमा ओलीको राजीनामा माग्नेहरू नभएका होइनन्, तर उनीहरू ओली हटाएर विद्या भण्डारीलाई थापना गर्न चाहन्छन्। ओली हटेर भण्डारी आउँदा के फरक पर्छ? यो प्रश्नको उत्तर जतिसुकै तर्कशील आए पनि जेनजीको मर्म अनुसार भने ती तर्क छैनन्। केपी ओलीले पार्टीमा समर्थन र विरोधको हावाको गति रोक्ने क्षमता राख्नुहुन्छ। अरू क्षमतासँगै यही क्षमताले नै हो उहाँलाई अध्यक्षमा टिकाइरहेको। तर कतिन्जेल जेनजी आन्दोलनलाई उहाँले विदेशी शक्तिको षड्यन्त्र भन्नुभयो, कलर रेभोल्युसनको निरन्तरता भन्नुभयो, तर उहाँले आफ्नै नेतृत्वमा सरकारको असफलताबारे आत्मालोचना गर्नु भएन। उहाँले भदौ 24 गते भएका आगजनी र तोडफोडका घटनालाई सुरक्षा निकायको असफलताका कारण निम्तिएको विध्वंस भन्नुभयो। आफै प्रधानमन्त्री हुँदा सुरक्षा निकायले गरेको ब्रिफिङलाई आफूले बेवास्ता गरेको भन्नु भएन। 23 गते राति मन्त्री परिषद बैठकमा सामाजिक सञ्जाल बन्द गर्नुपर्ने तर्क गरेको मुख्य सचिवलाई एक्सले पठाएको पत्र पढ्न लगाएर आफ्नो तर्क पुष्टि गर्न खोजेको र दिनभर भएको नरसंहारको क्रमलाई सामान्यकरण गर्न खोजेको कुरालाई उहाँले लुकाउनु भयो।
विचारका विरोधीहरू छन्, व्यवहारका विरोधीहरू छन्, आचरणका विरोधीहरू छन्। हाम्रो सभ्यता मन नपराउने, हाम्रो संस्कृति मन नपराउने, हाम्रो इतिहास मन नपराउने, हाम्रो गौरव मन नपराउनेहरू छन्। अन्तैबाट पालित पोषित तत्त्वहरू होलान्, जसलाई देशको माया छैन, देशको सम्पदा ध्वस्त पार्न माया छैन, यति अराजक, यति उद्दण्ड, यति प्रतिशोधी तत्त्वहरू छन् जो व्यापारिक प्रतिष्ठानदेखि लिएर होटलदेखि लिएर विद्यालयदेखि लिएर शिक्षण संस्था जस्ता कुराहरू जलाउने कुराहरूदेखि लिएर यसले के बताउँछ? व्यक्तिका कार्यालयहरू, व्यक्तिका घरहरू, कम्पनीका कार्यालयहरू, कम्पनीहरू, औद्योगिक प्रतिष्ठान लगायत पार्टी कार्यालयहरू, सरकारी सम्पत्ति, सरकारी कार्यालयहरू र प्रहरी देख्नै नहुने, प्रहरीका हतियार खोज्ने, गोलीगट्ठा खोज्ने, वर्दी खोज्ने, प्रहरीको हत्या गर्ने, प्रहरीमाथि कुटपिट गर्ने सबै तमासाहरू पनि भए। आश्चर्यको कुरो के छ भने यी सबै तमासाहरू निर्वाध, कसैले व्यवधान नगरिकन यी सबै तमासा गर्न पाए।
ओलीले प्रतिनिधि सभा विघटनका विरुद्ध सडक आन्दोलनकै लागि आह्वान गर्नुभयो। जेनजी आन्दोलनको मर्म र भावनालाई उहाँले निस्तेज पार्ने प्रयास गर्नुभयो र फेरि मुठभेड, भिडन्त र सङ्घर्षले नेपाली समाजलाई आक्रान्त बनाउने प्रयासको थालनी गर्नुभयो।
हामीले यस आन्दोलनमा हामी त अरूलाई साथ लिने हो, अरूसँग मिल्ने हो, अरूसँग मिलेरै आन्दोलन गर्ने हो। जो आन्दोलन गर्न सक्छ, जो आन्दोलनमा आउन सहमत हुन्छ, जो आन्दोलन गर्न तयार हुन्छ, ती शक्तिहरूसँग हामी मिलेरै अगाडि बढ्ने हो।
त्यति ठुलो मानवीय र भौतिक क्षतिको जिम्मेवारी लिएर आत्मसमीक्षा गर्ने कुनै पनि भाव अध्यक्ष ओलीले न आफ्नो मन्तव्यमा देखाउनु भयो न त आफ्नो प्रतिवेदनमै प्रकट गर्नुभयो। बरु नेकपा एमाले भन्ने पार्टीमा फेरि पनि उहाँकै रुलिङ छ, अब बोल्न मनाही छ, ठ्याम्मै मनाही छ।
बोल्न चाहिँ एकदम मनाही छ, ठ्याम्मै।
मनाहीले तबाही गर्छ, फेरि भनौँ मनाहीले तबाही मात्र गर्छ। अध्यक्ष ओली र ओलीको दल नेकपा एमालेमा यसको चेत पसै सुधार होला, नभए यसअघि पनि मलाई लागेको विश्वासका आधारमा भनेको छु, एमालेमा सुधारको छनक छैन। यही बीचमा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी सुम्पिँदै वाहवाही कमाइरहनु भएको छ।
मेरो स्वास्थ्य कारणले यो पार्टीको उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको रूपमा काम गर्ने जिम्मेवारी तोकेको छु। उहाँले यो पार्टीको प्रतिनिधि रूपमा काम गर्नुहुन्छ भन्ने विश्वास छ।
मङ्सिरमा हुनुपर्ने महाधिवेशनका बारेमा पोहोरदेखि नै तयारी गरौँ भन्नेहरूको कुरा नसुन्ने, ओली नेतृत्वको सरकारका कदमहरूप्रति तीव्र रोष र असन्तोष प्रकट भइरहँदा अभूतपूर्व मौनता अपनाउने, 23 गते 19 जना युवाहरूको ज्यान लिने काम हुँदा समेत सरकारलाई दिएको समर्थन फिर्ता लिन नसक्ने, अन्कनाउने, अलमल गर्ने सभापति देउवा नै हुनुहुन्छ। मन्त्रीहरूले पटक पटक राजीनामा दिने घुर्की लगाउँदा र गृहमन्त्री रहेका नेता रमेश लेखकले राजीनामा घोषणा गरिसक्दा पनि देउवा बोल्नु भएन, पटक्कै बोल्नु भएन। कहाँ कोसँग परामर्श गर्नुभयो त्यसमा आमचासो होइन, तर संसदको सबैभन्दा ठुलो दल, तत्कालीन संसदको विघटित प्रतिनिधि सभाको सबैभन्दा ठुलो दल र सरकारको मुख्य घटक नेपाली कङ्ग्रेसको नेतृत्व गरिरहनुभएका सभापति देउवा आफ्नै निवासमा साङ्घातिक हमलामा परेपछि र पार्टीभित्रको दबाव बढेपछि उपसभापतिलाई कार्यवाहकको जिम्मेवारी दिएकै आधारमा किन वाहवाही भइरहेको होला, बुझिन सक्नु छ। हो, लिखित रूपमा आएको देउवाको वक्तव्यमा आन्दोलनमा ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली संवेदना प्रकट गरिएको छ, तर 23-24 गतेका घटनामा जति जिम्मेवार तत्कालीन प्रधानमन्त्री ओली हुनुहुन्छ त्यति नै जिम्मेवार देउवा पनि हुनुहुन्छ। यदि त्यसैको नैतिक जिम्मेवारी लिनुभएको हो भने त्यसमा चाहिँ देउवा सहानुभूतिका पात्र हुनुहुन्छ। तर देउवा निवासमा भेटिएको नगदको बारेमा जसरी उहाँको प्रविधिमाथि दोष दिने प्रवृत्ति देखियो त्यो भने फेरि पनि उदेक लाग्दो छ।
फेक भिडियो बनाएर मेरो खिलाफमा चाहिँ चरित्र डकैती काम भएको कुरा अहिले सामाजिक संसार र विदेशी उसमा पनि आइसकेको छ। र यो मेरो जस्तो अरू देशको भिडियोहरूबाट चोरेर तानेर ल्याएर मेरोमा हालिदिएछ, नदेखाएर। त्यो एउटा आएको छ, के नाम थियो त्यो? हो, त्यो आएको छ, त्यो चाहिँ त्यस कारण चाहिँ यो चाहिँ कुरा अहिले आएर स्पष्ट भइसकेको छ। यो चाहिँ एकदम फेक भिडियो बनाएर मेरो खिलाफमा चाहिँ एउटा चाहिँ चरित्र डकैती किसिमको गरेको छ। यसको सम्बन्धमा चाहिँ चाहिँ छानबिन होस्।
देउवा निवासमा भेटिएको स्वदेशी र विदेशी मुद्राका भिडियोहरूलाई एआई भिडियो उहाँले भनिदिनु भयो। क्या गजब! जिम्मेवारी लिनुपर्ने, जवाफ दिनुपर्ने, प्रश्नहरूको सामना नगर्ने, दोष प्रविधिलाई देखाइदिने। यति भनिसक्दा अर्को प्रश्न हो, के नेपाली कङ्ग्रेस सच्ची नै बाटोमा अघि बढेको हो त? तपाईँको मत कमेन्टमा लेख्न सक्नुहुन्छ। मेरो मत भने म भन्छु, नेतृत्वका लागि लुछाचुँडीको अर्को एउटा सर्कस नेपाली कङ्ग्रेसमा सुरु भएको छ। त्यो सर्कस कर्कस हुनेवाला छ। त्यो सर्कसको निर्देशक भने फेरि देउवा नै हुनुहुन्छ। कङ्ग्रेसको एउटा ठूलो कित्ता भक्ति र आशीर्वादमा विश्वास गर्छ। जनताले चुनाव मार्फत लिने परीक्षामा फेल भएका नेताहरूको एउटा ठूलो पंक्तिले देउवालाई नै किङ मेकर मानिरहेको छ, मानिरहनेछ। पार्टीमा अहिले आवाज उठे जस्तै विशेष महाधिवेशन होस् कि नियमित, तिनले न जेनजीको प्रतिनिधित्व गर्नेछन् न त जेनजीका आवाजलाई। केही चर्चित अनुहारहरूलाई हेरेर आशा गर्नेहरू नभएका होइनन्, तर तिनकै अनुहार पनि अब पुरानो भइसक्यो। सम्भवतः कङ्ग्रेस पार्टीकै आस्थावान कतिपय युवाले अब भन्ने बेला भइसक्यो, hello popular Congress leader, please stop and step down. UML र कङ्ग्रेसको कुरा गरेपछि माओवादीको पनि अलिकति कुरा गर्नै पर्यो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भने स्मार्ट मुभ लिनुभएको छ। 10 वर्ष सशस्त्र सङ्घर्षको नेतृत्व गर्नुभएका माओवादीका सुप्रिमो दाहालको विशेषता हो रङ फेर्नु। रङ फेर्नु। आफूमाथि कसैले आक्रमण गर्दैछ भन्ने सुइँको पाउने बित्तिकै रङ फेरेर रिस्क जोनबाट टाप ठोक्ने र नयाँ सेल्टर खोजेर अड्डा जमाइहाल्ने उहाँसँग भएको गजबको क्षमता हो। दाहालले अहिले परिवर्तित राजनैतिक परिस्थिति अनुकूल रङ बदलिसक्नु भएको छ र सेल्टर पनि करिब करिब तयार गरिसक्नु भएको छ। अचेल उहाँ संयोजक हुनुभएको छ पार्टीको नयाँ महाधिवेशनका लागि। नभए यो भनाइ सुनौ जसले पुष्टि गर्छ उहाँको रङ बदलिएको हो कि होइन।
मैले त्यो सबै बारे बुझेको छैन, पासपोर्ट छानबिन। अब एउटै कुरा, आज हामीले केन्द्रीय समितिको बैठक सफलतापूर्वक सम्पन्न गर्यौँ। म अब अध्यक्ष छैन, म संयोजक भएँ।
दशक अघि संविधान निर्माणका क्रममा कुनै सिप नलागेर छोडेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको मुद्दा आफ्नै मौलिक मुद्दा भएको प्रचार त उहाँले सुरुदेखि गर्नुभएकै थियो। अब आएर दाहालले आफ्नो सेल्टरका रूपमा पार्टीमा जेनजीको नयाँ दस्ता नै खडा गरिसक्नु भएको छ। जेनजी रेड फोर्सको नाममा खडा भएको त्यो दस्ताले के भन्छ? 5 वर्षलाई फेरि दाहाललाई नै अध्यक्ष बनाऊ भन्छ। कायदा भएन त? जेनजीलाई नै अघि सारेर दाहालले आफ्ना लागि आउँदो महाधिवेशनबाट नेतृत्वमा आफै फर्किने बाटो तय गरिसक्नु भएको छ। माओवादीमा सुधार भनेकै यस्तै यस्तै मात्रै हो, यसभन्दा न ज्यादा हुन्छ न कम हुन्छ। पर्यो भने भनौँला, यसभन्दा माओवादी र दाहालका बारेमा अहिले केही भन्न परेन। अब अलिकति कुरा गरौँ सरकारको, हाम्रो सरकारको, सडकले बनाएको सरकारको, नागरिक सरकारको। सरकारका सामु फागुन 21 गते नयाँ प्रतिनिधि सभाका लागि निर्वाचन गर्ने दायित्व छ। प्रधानमन्त्री सुशीला कार्कीले पटक पटक निर्वाचन नै आफ्नो मूल लक्ष्य हो भन्दै आउनुभएको छ।
स्वतन्त्र, भयरहित तथा निष्पक्ष निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न सबै राजनैतिक दल, नागरिक समाज, संचार जगत तथा सम्बद्ध सबै सरोकारवालाहरूलाई सक्रिय सहभागिताका लागि समेत आह्वान गर्दछु।
हामी युवा पुस्ताले चाहेको परिवर्तनप्रति प्रतिबद्ध छौं र एउटा नयाँ मार्गमा अघि बढिरहेका छौं। यो मार्ग आगामी निर्वाचनपछि पनि निरन्तर कायम रहनुपर्छ।
हाल समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरू समावेश भएको मन्त्रीमण्डलको गठन भइसकेकोले नेपाली जनताले शासकीय प्रणालीमा परिवर्तन, भ्रष्टाचारको अन्त्य, सुशासन, चुस्त र प्रविधि मैत्री सार्वजनिक सेवा प्रवाह, विकास र समृद्धिको आकांक्षा राखी गरेको अभूतपूर्व प्रदर्शन र आन्दोलन पश्चातको जटिल परिस्थितिमा 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन गराउने जिम्मेवारी सहित म प्रधानमन्त्री भएको छु।
भविष्यको नेपाल निर्माणमा जेनजीलाई अर्थपूर्ण रूपमा सहभागी गराउन नयाँ संयन्त्रहरू स्थापना गर्नेछौं। आजका दिन म फेरि सबैलाई संयम राख्न र हिंसाको चक्र रोक्न अपील गर्न चाहन्छु।
यस जटिल परिस्थितिमा मुलुकलाई निकास दिन आगामी फागुन 21 गते भित्रै स्वतन्त्र, निष्पक्ष, भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न सरकारले आवश्यक पर्ने जनशक्ति, बजेट, निर्वाचन सामग्री, सुरक्षा र कानूनी व्यवस्था लगायतका विषयमा निर्वाचन आयोगका पदाधिकारीहरूसँग छलफल गरी आम निर्वाचनको प्रारम्भिक कार्य सुरु गरिसकेको छ।
प्रधानमन्त्री मात्र होइन, सरकारका अरू मन्त्रीका कुरा सुन्दा पनि त्यही लाग्छ। जेनजीका अनेकन समूहले घेरिएको सरकारको सामु फागुन 21 गते चुनाव गर्ने दायित्व छ। सरकारले निर्वाचनका लागि वातावरण बनाउन के गर्यो? राष्ट्रपतिलाई अघि सारेर दलहरूलाई बैठकमा बोलायो, निर्वाचन आयोगलाई अघि सारेर दलहरूलाई चुनावमा आउन आग्रह गर्यो, तर सरकार आफै चाहिँ के गर्दैछ? आउनुस् गृहमन्त्रीको भनाइ सुनौ, थाहा हुन्छ।
अहिले सरकार पो तपाईँहरूले नयाँ पाउनुभयो त, अरू बाँकी सत्ता कसको छ अहिले पनि?
हजुर हो।
कसका नियुक्तिहरू छन्?
कर्मचारी तन्त्र, कर्मचारी तन्त्र।
के कारणले अहिले पनि बकबक गरिरहेछन् मान्छेहरू?
हो
सरकारमा नभए पनि सेनामेना हेर्नुहोस् न, कतिवटा लिएर हिँड्दा रहेछन्। एउटा मान्छेको पछाडि 52 जना हुँदो रहेछ, कतिपयको 47 जना हुँदो रहेछ।
हो हो
I am the state भनेर कसरी भन्या रहेछ उनीहरूले?
हो हो
सेनामेना सबै आफ्नो वरिपरि छन्। सरकारमा नभए पनि म त सरकारमै छु जस्तो, म नै राज्य हो जस्तो जुन खालको आइरहेको थियो नि, त्यो सरकारले चाहिँ अर्ग्यानिक वेमा ट्रिटमेन्ट गरिरहेछ त्यहाँ।
हो हो। हजुर
त्यो विकृति हो, त्यो रोग हो, त्यो रोगको चाहिँ ट्रिटमेन्ट अहिले अर्ग्यानिक वेमा गरिरहेछ हामी।
हजुर
उनीहरूका सेक्युरिटी अहिले तानिदियो नि, अझ सेक्युरिटीहरूलाई त घरमा लगेर भान्से बनाएको छ रे, नोकर चाकर बनाएको छ रे, पिएसओ लगेर ड्राइभर बनाएको छ रे।
हजुर हजुर हजुर।
यो राम्रो कुरा हो?
होइन,
एउटा वर्दीवालालाई त्यो गर्नु राम्रो हो त? वर्दीको कत्रो इज्जत छ। तपाईँ हामी गाउँबाट आएको मान्छे, कतिपय त हामी आर्मीकै पुलिसको फ्यामिलीको मान्छे हो। एउटा वर्दीधारीलाई लगेर नोकर बनाउने कुरा राम्रो हो होइन? सहयोगी बनाउने कुरा राम्रो हो?
स्वीकार्य छैन त्यहाँ।
भान्से बनाउने कुरा राम्रो हो? त्यो त अहिले हामीले त्यसलाई करेक्सन गऱ्यौँ नि, त्यो लिखित रूपमा हामीले निर्णय गरेर गरेको छ, कुनै स्टन्ट गरे होइन।
हो हो,
मैले निर्देशन दिएँ भनेर पपुलारिटी गेन गर्नको लागि बाहिर भाषण गरे होइन, यो चाहिँ निर्णय गरे हो।
त्यो हामीले बुझेका छौँ, त्यो बुद्धिजीवी।
यो निर्णय गरे हो, यो निर्णय then and there कार्यान्वयन गरेको छ। बिचमा अब यहाँ द्वन्द्व फेरि दोहोरिन्छ कि भन्ने कत्रो अब एउटा चाहिँ हामीले चिन्ता थियो।
हजुर हो
द्वन्द्व दोहोरिएपछि फेरि स्थिति असामान्य बन्ने हो कि भनेर हामीले यो बिचमा स्थितिलाई सामान्यकरणमा लग्यौँ।
हजुर
स्थितिलाई सामान्यकरणमा लगेको कुरा चाहिँ केही पनि नभएको जस्तो हो नि स्थिति त यथावत हो।
हो
तर त्यो नै ठुलो काम हो गृह मन्त्रालयको।
हो
जाहेरी चाहिँ परेपछि केही चाहिँ त्यहाँनिर असहज परिस्थिति आएको हो। त्यहाँनिर यहाँहरूले समाचारमा पनि सुन्नु भएको छ।
हजुर हजुर
यो असहज परिस्थिति को कोले ल्याउनु भयो, के के गर्नुभयो होइन, सरकार के चाहन्थ्यो यहाँहरूलाई थाहा छ। दर्ता गर्ने भए दर्ता गर्नु पर्यो, दर्ता हुने चिज।
हजुर
दर्ता नहुने हो भने कसैले हिम्मत छ भने लेख्नु पर्यो नि त, यो कारणले दर्ता भएन भनेर भन्न सक्नु पर्यो नि कसैले, अनि त्यसको परिणाम पनि भोग्नु पर्यो।
हो हजुर हजुर
यदि न्यायको बाटो कसैले अवरुद्ध गर्छ भने त्यो अवरुद्ध गर्ने मान्छे चिनिनु पर्यो व्यक्ति पनि, र उसले चाहिँ त्यसको जिम्मेवारी लिनु पर्यो। इतिहासले पनि चिन्नु पर्यो, हाम्रा राज्यका संयन्त्रले पनि चिन्नु पर्यो। कुरा यति हो क्लियर।
गृहमन्त्री ओम प्रकाश अर्यालको यो पूरा भनाइको एउटा अंश फेरि सुनाउँछु।
दर्ता गर्ने भए दर्ता गर्नु पर्यो, दर्ता हुने चिज।
हजुर
दर्ता नहुने हो भने कसैले हिम्मत छ भने लेख्नु पर्यो नि त, यो कारणले दर्ता भएन भनेर भन्न सक्नु पर्यो नि कसैले, अनि त्यसको परिणाम पनि भोग्नु पर्यो।
हो हजुर।
यदि न्यायको बाटो कसैले अवरुद्ध गर्छ भने त्यो अवरुद्ध गर्ने मान्छे चिनिनु पर्यो व्यक्ति पनि, र उसले चाहिँ त्यसको जिम्मेवारी लिनु पर्यो। इतिहासले पनि चिन्नु पर्यो, हाम्रा राज्यका संयन्त्रले पनि चिन्नु पर्यो। कुरा यति हो क्लियर।
गृहमन्त्रीको यो भनाइले सरकार निर्वाचनको वातावरण बनाउनमा होइन, आफै मुठभेड निम्त्याउने गतितर्फ अग्रसर छ। 6 महिने सरकार होस् या पूर्ण कार्यकालको, सरकारले नागरिकलाई सुरक्षा र सुशासनको अनुभूति दिन सक्नुपर्छ। सरकार मातहत रहेका हरेक निकायलाई विश्वासमा लिएर प्राप्त म्यान्डेटतर्फ अग्रसर बनाउन सक्नुपर्छ। तर गृहमन्त्रीको भनाइ सुन्दा स्पष्ट हुन्छ, सरकारले निर्वाचनका बेला शान्ति सुरक्षा कायम गर्न नागरिकको आँगनसम्म पुग्नुपर्ने प्रहरीलाई विश्वासमा लिन सकेको छैन। बरु उसलाई बदनाम गर्न र उल्टै उसको मनोबल घटाउने कार्यमा उसका कदम बढेका छन्। यसले सरकारप्रतिको भरोसा बलियो बन्दैन, बरु अराजकता बढ्छ। त्यसैको उदाहरण हो सरकारी निकायका कोठा चोटामा जेनजीको नाम लिँदै युवाहरूका अनेक समूहको हप्की दप्की।
पब्लिक प्राइभेट सेक्टरलाई अगाडि सँगसँगै लाने भन्ने विषयवस्तुमा तपाईँहरूको कोअर्डिनेसनै मिल्दैन। तपाईँले सरकारी निकायहरूलाई टोटल्ली बाइस गरेर अगाडि बढिराख्नु भएको छ तपाईँहरू।
सुन्न, मैले गर्न सक्ने काम गर्ने, मैले गर्न सक्ने काम क्वेसन गर्दा मैले कसरी उत्तर दिउँ त भने?
तर काम गर्न सक्नु त तपाईँले काम गर्न सक्नु भएन, छोड्नु पऱ्यो नि त यो ठाउँ। अर्को गर्न सक्ने मान्छे आउँछ।
अरूको काम ठिक छ, त्यो पनि ठिक छ। सरकारले चाहन्छ भने मलाई त्यो कुनै समस्या छैन। मभन्दा
स्वैच्छिक राजीनामा दिनुहोस् जनताको अगाडि, सरकारको कुरै छैन तपाईँको अगाडि।
सरकारको कुरा छैन, जनताको कुरा छ यहाँ, बुझ्नु भएन? सरकारको 10 जना मान्छेले भन्दैमा तपाईँ यहाँ बस्नु हुँदैन।
स्वैच्छिक राजीनामा दिनु। मैले सकिनँ, मैले हात ठाडो पारेँ, म सकिनँ, जनताको अगाडि मैले काम गर्न सकिनँ, रेगुलेट गर्न सकिनँ, मैले गाइडलाइन्स गर्न सकिनँ भनेर राजीनामा दिनुहोस् तपाईँ।
अब नेपाल एयरलाइन्सको जहाज थप्न सकिनँ भने सुन्नु न, नेपाल एयरलाइन्सको जहाज
स्वैच्छिक राजीनामा दिनुहोस् तपाईँले।
कसरी राजीनामा दिने भने अब के काम गर्न सकेन भने भन्नु पऱ्यो नि त भने।
सम्भवतः यसको प्रभाव प्रधानमन्त्री सुशीला कार्कीलाई पनि परेको छ।
त्यसकारण उहाँ बेला बेला इरिटेट हुनुहुन्छ।
भएको भएछ नि।
थप विस्तार कहिले हुन्छ प्रधानमन्त्रीज्यू?
प्रधानमन्त्रीलाई, सरकारका मन्त्रीहरूलाई, सिङ्गो सरकारलाई जनतासँग प्रश्नसँग इरिटेट हुने छुट छैन। यो नागरिक सरकार हो, नागरिकले बनाएको सरकार हो। उहाँहरूले नै त्यही भन्नुभएको छ। सरकारले बुझ्नै पर्नेछ, आन्दोलन र अपराधमा फरक छ। पवित्र र जायज माग राखेर जेनजीले गरेको आन्दोलनको मौका छोपेर भएको आपराधिक कार्यको न्यायिक निरूपण हुनुपर्छ। त्यसका लागि रणनीति सरकारले बनाओस्, तर कानुन र संविधानले दिएका बाटाहरूलाई रोकेर विषयान्तर नगरोस्। किनकि अपराध राज्यबाट पनि भएको छ, आपराधिक मनोवृत्ति भएका मानिस र समूहबाट पनि भएको छ। तिनलाई कानुनी कठघरामा पुर्याउँदा शान्ति सुरक्षामा चुनौती आउँछ भन्नु नेपाल प्रहरी र सरकार मातहत रहेका सुरक्षा निकायको सामर्थ्यको अवमूल्यन हो। यसरी कानुनको कार्यान्वयन गर्दा सुरक्षा निकायकै नेतृत्वतर्फ कारवाही सोझिन्छ भने त्यसमा पनि अलमल वा एफ बट हुनु हुँदैन।
सरकारभन्दा बाहिर रहने व्यक्तिहरू हुका गर्न थाले, किनभने जति मान्छे मारे पनि अनुसन्धान तहकिकातको दायरामै सरकार ल्याउँदैन। को अपराधी छ को छैन म जान्दिनँ, अनुसन्धान त गर्नु पर्यो, पक्राउ गर्नु परेन। त्यत्रो सयौँ मान्छे मरेको छ, पक्राउ गर्नु पर्दैन, अनुसन्धानको दायरामै ल्याउनु पर्दैन। मान्छे मार्नेहरूको लागि, सार्वजनिक सम्पत्ति विध्वंस गर्नेको लागि, अदालत जलाउनेको लागि अनुसन्धान तहकिकात गरेर थुन्न र मुद्दा चलाउन नेपाल प्रहरी जीवित छ। Financial crime, organise crime study गर्नको लागि, अनुसन्धान तहकिकात गर्नको लागि सिआइबी जिउँदो छ। किन भइरहेको छैन भन्ने फेरि म एकचोटि निवेदन गर्छु। नेपाल प्रहरी यो सबै विषयमा सामर्थ्यवान छ, तर नेपाल प्रहरी शक्तिबाट स्वतन्त्र छैन। शक्ति कहाँ छ भने, शक्ति कहाँ छ भने उसलाई लागिरहेछ भने अझै पनि दलमा छ भन्ने लागिरहेछ, अझै पनि हिजोकै त्यही दलहरू हुन् है भन्ने लागिरहेको छ।
आज पनि कहाँ छ? यसलाई यसरी पनि बुझौँ, किनभने उनीहरूलाई त्यो प्रशासनको, त्यो सङ्गठनको, त्यो नेतृत्वमा पुर्याउने वा जो जो अधिकारीहरू छन् तत्तत् स्थानमा पुर्याउनको लागि ती राजनैतिक दलहरूको कुनै न कुनै भूमिका थियो, छ।
एक दोस्रो 23 गते र 24 गतेको घटनाका कर्ताहरू पनि त्यहीँ छन् नि त, छैनन् र? छन् नि।
यदि केपी ओली गृहमन्त्री, तत्कालीन गृहमन्त्रीमाथि पक्राउको प्रक्रिया अगाडि बढाउने हो भने प्रहरीको नेतृत्वलाई चाहिँ के गर्ने भन्ने प्रश्न पनि आउँछ।
अनुसन्धानको दायरामा आउनुपर्छ।
नागरिकमा त्रास छ, समाजमा अब के हुने हो भन्ने भय छ, नागरिक समाज नै रणभुल्ल छ, चुनाव हुन सक्छ कि सक्दैन भन्ने बहस चिया चौतारामा बढेको छ। व्यवसायी र उद्योगीहरूका कार्यालयमा चन्दा आतंक समेत सुरु हुँदा अर्थतन्त्र नै खतरामा पर्ने जोखिम छ।
गत भदौ 23 गतेको जेनजी आन्दोलन र त्यसपछिको आगजनीमा परेको सतुङ्गलमा रहेको यो सी डिजिटल पार्कको पुनर्निर्माण सुरुवात हुन सकेको छैन। 2 दिनसम्म निरन्तर आगजनी र लुटपाट भएको यो सी डिजिटल पार्क कहिलेदेखि पुनर्निर्माण हुन्छ र सञ्चालनमा आउँछ भन्ने यसै भन्न सकिने अवस्था छैन।
अहिले म कोटेश्वर स्थित भाटभटेनी डिपार्टमेन्ट स्टोर अगाडि रहेको छु। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा यस्ता 12वटा स्टोर खरानी पारिए पनि दोषी उप अझै कारवाही गरिएको छैन।
लगानीकर्ताहरू पुनः लगानी गर्न र व्यवसाय सञ्चालनमा ल्याउनमा डराइरहेको अवस्था देखिन्छ।
नेपाल प्रहरीले 35,000 भिडियो डाउनलोड गरेर अनुसन्धान गरेको बताए पनि यस्ता प्रतिष्ठानमाथि आगो लाउनेमाथि कारवाही नहुँदा दण्डहीनता बढेको भन्दै चिन्ता व्यक्त गरिएको छ।
लगानीकर्तामा भय र त्रासको अवस्था देखिन्छ।
अहिले त झन् ठुलो त्रासमा छ। कुन बेला के हुन्छ भन्ने कुरामा निजी क्षेत्र मात्र होइन, सर्वसाधारण सबै नै त्रासमा छ।
हामी उद्योगिक व्यवसायलाई यत्रो हाम्रो क्षति भएको छ। क्षति गर्ने, तोडफोड गर्ने, आगजनी गर्नेहरूलाई कानुनी कारवाही नगरिकन हामी निजी क्षेत्र अलिकति सुरक्षित महसुस गरिरहेका छैनौँ।
अहिले मान्छेहरू जुन कोही क्राइम गरेर भागेका छन् उनीहरूबाट फेरि क्राइम भएको भन्ने कुराहरू पनि आइरहेछन्। हेर्नुहोस् है, त्यसले गर्दा हामीलाई त हामी निजी क्षेत्र अझ बढी त्रसित छौँ।
र लगानीको वातावरण र लगानी बढाउनु पर्ने जुन हाम्रो योजनाहरू थियो, योजनाहरूमा पनि हामी निराशा पैदा भएको स्थिति छ।
तपाईँको यहाँ बस्नु नै डरलाग्दो भइसक्यो। अहिले इलेक्सन आउँदैछ, विभिन्न व्यवसायहरूलाई फोनहरू आउन थालेको छ, धम्की आउन थालेको छ र चन्दाको मागहरू भइरहेछ।
यो त्रास किन?
सरकारले बुझ्नै पर्छ। यस्तोमा 24 गतेको त्रासदीले घर घरमा नानी बाबुहरूको उडेको सातो फर्किएको छैन, सारा देशकै सातो गएको अवस्था हो। यसप्रति न दल गम्भीर देखिएका छन् न सरकारका गतिविधिले गम्भीरता प्रमाणित गर्छन्। प्रिय सरकार, सातो उडेकाहरूको सातो फर्काउने पहिलो जिम्मेवारी तिम्रो हो, सरकारको हो। कृपया सातो फर्काइदेऊ, नत्र तिहार आउँदैछ, सातो गएकाहरू भैलिनी गाउन आउने छैनन्, न तिम्रो आँगनमा न नागरिकको आँगनमा। नमस्ते।